नमस्ते साथीहरू, आज म तपाईहरूलाई तामा कसरी बनाइन्छ भन्ने विषय लिएर बताउन लागिरहेको छु। जब हाम्रो बारीमा या हाम्रो जङ्गलतिर बाँसको टुसा हुन्छ, त्यसलाई हामीले काटेर यसरी हामीले काट्नेछौँ। काटेर यसरी हामीले घरमा ल्याएर यसरी यसको बोक्रालाई राम्रोसँगले छिल्ने, यसको बोक्रालाई जुसहरूलाई सबैलाई हामीले एकपल्ट निकाल्ने। यसलाई निकालेपछि यसको भागको टुसालाई पनि काट्ने, बिचको भागलाई मात्रै राख्ने। यसरी हामीले त्यसलाई यसरी गर्नेछौँ। अनि गरिसकेपछि चाहिँ बोक्रा तासेपछि चाहिँ यसलाई राम्रोसँगले पानीमा धुने। यसरी धोएपछि यसको सबै जुसहरूलाई एकपल्ट राम्रोसँगले यसरी बिचमा यसको तामालाई यसरी फेरि यसरी काट्नेछौँ, बिचमा पाक्ने हिसाबले काट्नेछौँ। यसलाई फेरि हामीले पानीमा यसरी पकाउनको निम्ति हर्दी हालेर यसलाई हामीले फेरि कलरको लागि हर्दी हालेर बसाल्नेछौँ। यसरी आगोमा बसालिसकेपछि आधी घन्टा यसलाई हामीले आगो मजाले लगाएर यसलाई पकाउनेछौँ। यो पाकिसकेको छ, यसलाई हामीले नङ गाडेर हेर्न पनि सकिन्छ। अनि यसलाई हामीले पाकेको पाकेन भनेर यसो भचाएर हेर्न पनि सकिन्छ। अनि यसलाई के केमा हामीले पकाएर खानुपर्छ भन्दाखेरि यसलाई हामीले मासुमा या अचार बनाएर या यसलाई प्रिजर्भ गरेर हामीले राख्न पनि सकिन्छ।